होइन, हुन्छ, सबैलाई जय मसीह। हामी यो पहिलो कक्षामा छौँ। मुक्तिको शिक्षाको the doctrine of salvation भनेर हामी भन्छौँ। The doctrine of salvation, मुक्तिको शिक्षा भन्ने क्लासमा छौँ, पहिलो क्लासमा छौँ हामी। र हुन्छ, हामी प्रार्थना गरौँ अनि यो क्लासलाई हामी सुरु गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जसरी प्रभु हामीले यो कक्षालाई सुरु गरेका छौँ, यो अति महत्त्वपूर्ण कक्षा। प्रभु, तपाईँले हाम्रो यो कक्षामा आशिष दिनुभएको होस् र हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू, यो शिक्षासँग सम्बन्धित कुराहरू तपाईँले थाहा दिनुहोस्। प्रभु, हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। र फेरि पनि जय मसीह, होइन? हामी 7 जना छौँ। मलाई लाग्छ केही समयपछि अर्को दुई तिनजना बढ्नुहुन्छ, हामी 9-10 जना हुनेछौँ यो क्लासमा। अनि यो क्लासको हाजिर पनि हामी गर्छौँ। हाजिर चाहिँ हाम्रो सुगमले गर्नुहुन्छ, तयार पार्नुहुन्छ। अनि यो मुक्तिको शिक्षालाई हामी the doctrine of salvation, होइन, मुक्ति, त्यो अरू शब्दहरू उद्धार पनि भनिन्छ, छुटकारा, तर मलाई चाहिँ सबभन्दा मुख्य लाग्ने शब्द चाहिँ मुक्ति हो। ओके, ठिक छ, त्यो उद्धार छुटकारा पनि राम्रो शब्द हो, त्यसलाई पनि हामी हेरिहाल्छौँ। अनि बाइबलमा केही यस्ता शिक्षाहरू छन् जुन विश्वासीले नजानी नहुने शिक्षाहरू, अनि त्यो मध्ये एउटा चाहिँ मुक्ति हो। मलाई दुईटा, होइन, दुईटा कुरामा म एकदम यो चाहिँ नजानी नहुने, एउटा चाहिँ येशू ख्रीष्टको विषयमा, येशू ख्रीष्टको पूर्ण येशू ख्रीष्टको विषयमा, होइन, येशू ख्रीष्टको विषयमा जति सक्दो धेरै कुराहरू जान्ने, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि येशू ख्रीष्टको विषयमा, अनि हामीलाई थाहा छ बाइबलले हामीलाई त्यो कुरा सिकाउँदछ। अनि दोस्रो चाहिँ मुक्तिको विषयमा, ओके, मुक्तिको विषयमा। अनि अरू पनि छन्, जस्तो कि त्रिएकको शिक्षा छ, होइन, त्यसलाई पनि हामी राख्ौँ ल 3मा चाहिँ, अथवा 1मा त्रिएक राख्न सकिन्छ, तर जे होस् त्रिएक, यो तिनवटा कुरा अरू पनि छन्, त्यहाँ छेउ यस्ता 9-10वटा कुराहरू छन्, होइन, जुनमा गल्ती हुनै हुन्न, होइन। अनि विशेष गरी यो तिनवटा कुराहरूमा चाहिँ म चाहिँ अत्यन्तै भनौँ न अलि कडा, होइन, अलिकति कठोर हुन चाहन्छु। त्यो चाहिँ येशू ख्रीष्टको विषयमा यदि कुनै शिक्षामा चाहिँ, कुनै डक्ट्रिनमा चाहिँ, कुनै ईश्वरशास्त्र थियोलोजीमा चाहिँ येशू ख्रीष्टको विषयमा सम्झौता छ भने, अनि त्यो सहन नसकिने कुराहरू म चाहिँ सहन सक्दिनँ। होइन, हामी सुध्रिन सक्छौँ, अवश्य पनि हामी पश्चाताप गर्न सक्छौँ, सुध्रिन सक्छौँ। कतिपय अवस्थामा हामीलाई थाहा हुँदैन, अनि अध्ययन गर्दै जाँदाखेरि शिक्षा पाएपछि हामीलाई थाहा हुन्छ। त्यो आफ्नो ठाउँमा छ, हामीले भुल गर्ने कुराहरू, गल्ती गर्ने कुराहरू र हामीलाई सच्चाइको आवश्यकताहरू एक ठाउँमा छ भने, तर येशू ख्रीष्टको विषयमा पनि भन्न खोजेको के हो? येशू ख्रीष्टले चमत्कार चाहिँ गर्नुभयो, तर कन्या गर्भधारण चाहिँ असम्भव कुरा हो, अहिलेको जमानामा कसले विश्वास गर्छ भन्यो भने त्यो गलत हो, होइन? अनि त्यसपछि होइन, येशू ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठ क्रुसमा मरेको त ठिकै हो, उहाँले चिन्ह चमत्कार गरेको नि ठिकै हो, अनि ल कन्याबाट गर्भवती भएको पनि हामी मान्यौँ, तर चाहिँ मृत्युबाट चाहिँ बौरी उठ्या होइन भन्यो भने चाहिँ त्यो पनि भएन, मिलेन। ठिकै, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, अनि येशू ख्रीष्ट चाहिँ कतिले येशू ख्रीष्ट मानिस मात्र हुनुहुन्छ, परमेश्वर होइन भनेर भन्छ, त्यो पनि गलत हो। अनि येशू ख्रीष्टको विषयमा सम्झौता गरिनुहुन्न, येशू ख्रीष्टको डक्ट्रिनको विषयमा, शिक्षाको विषयमा चाहिँ सम्झौता गरिनुहुन्न। अनि अर्को चाहिँ त्रिएकको शिक्षामा, अनि त्रिएक परमेश्वर, एकमात्र परमेश्वर जो तीन व्यक्तिहरूमा हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। अनि यसमा माता ल्याउन थाल्यो भने त्यो गलत भयो, त्यसलाई हामी स्वीकार्न सक्दैनौँ, एक सेकेन्ड पनि सहन सक्दैनौँ। अनि त्रिएकमा पनि फेरि त्यहाँ छेउ, होइन, कसले कसलाई उचाल्ने, कसले कसलाई उचाल्ने, त्यहाँ चाहिँ अनावश्यक कुराहरू चाहिँ भइरहेको हुन्छ। अनि अर्को चाहिँ मुक्तिको, होइन, मुक्तिको डक्ट्रिन, मुक्तिको शिक्षा चाहिँ अत्यन्तै महत्त्वपूर्ण। होइन, यो चाहिँ यो तिनवटा कुराहरू चाहिँ हामीले सम्झौता गर्नु हुँदैन। अनि त्यो मध्ये यो क्लासमा चाहिँ हामी मुक्तिको विषयमा, र मुक्तिको विषयमा यदि त्यहाँ चाहिँ सम्झौता छ भने, भनौँ न, हामी यदि कुनै शिक्षाले चाहिँ मुक्तिको विषयमा, मुक्तिका सन्दर्भको विषयमा केही कुराहरूमा सम्झौता गरेको छ भने, भनौँ न, मलाई लाग्दैन कि हामी उनीहरूको अगाडि धेरै लामो सङ्गति गर्न सक्छौँ भनेर, अनि धेरै सहकार्य गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। अनि यदि मुक्तिको शिक्षामा चाहिँ, बाइबलीय मुक्तिको शिक्षामा चाहिँ सम्झौता छ भने मलाई लाग्दैन कि हामी चाहिँ धेरै लामो सङ्गति गर्न सक्छौँ अथवा सेवकाईका गहिरा पक्षहरूमा सहकार्य गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन, म चाहिँ गर्दिनँ। अनि त्यहाँ चाहिँ केही शिक्षाहरू छन् होइन, जो अरू सेवकाईसँग सेवकाई गर्दाखेरि चाहिँ, जस्तो कि येशू ख्रीष्टको विषयमा, त्रिएकको विषयमा, अनि त्यसपछि मुक्तिको विषयमा, अनि अरू कुराहरू पनि छन्, तर यी महत्त्वपूर्ण कुराहरूमा सम्झौता भयो भने चाहिँ त्यहाँ सहकार्य भन्ने कुरा चाहिँ, गहिराईमा सहकार्य भन्ने कुरा चाहिँ त्यो चाहिँ टाढा हुन्छ। अनि त्यही भएर मुक्तिको विषयमा चाहिँ, मुक्तिको शिक्षा चाहिँ तपाईँ र हामीले जान्नु नै पर्छ, अत्यन्तै राम्रोसँग जान्नुपर्छ। अनि यसमा धेरै कुराहरू छन्, जस्तो कि यो क्लासहरूमा हामी के के हेर्छौँ भन्दाखेरि मुक्तिको विषयमा बाइबलीय शिक्षा के हो भन्ने विषयमा, अनि बाइबलले चाहिँ मुक्तिको विषयमा के सिकाउँछ, अनि त्यसको अर्थ परिभाषाको विषयमा हामी हेर्न सक्छौँ। अनि त्यहाँ छेउ मुक्ति छ भने मुक्तिदाताको आवश्यकता पर्यो, अनि मुक्तिको आवश्यकता पर्यो, मुक्तिदाताको आवश्यकता पर्यो। अनि त्यो मुक्तिदाता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि कसरी चाहिँ येशू ख्रीष्ट त्यो मुक्तिदाता हुनुहुन्छ त, होइन, त्यो विषयमा पनि हामी हेर्नेछौँ। अनि मुक्तिको अनन्त योजनाको विषयमा पनि हामीले यसमा जान्नेछौँ। अनि मुक्तिको अनन्त योजना थियो, सँगसँगै फेरि मुक्तिको अनन्त कार्य पनि थियो, त्यसलाई हामी सिद्धिएको कार्य भनेर भन्दछौँ। अनि त्यसलाई पनि हामी हेर्नेछौँ मुक्तिको शिक्षाको सन्दर्भमा। अनि त्यसपछि मुक्ति कसरी लागू हुन्छ त, अनि अब कसरी मानिसले मुक्ति पाउँछ त, मुक्ति कसरी लागू हुन्छ त, अनि मुक्ति पाउनको निम्ति के के गर्नुपर्छ त, होइन, विश्वास गर्नुपर्छ कि पर्दैन, पश्चाताप गर्नुपर्छ कि पर्दैन त्यहाँ छेउ, अनि विश्वास पनि कस्तो विश्वास हो, होइन, असल कामहरू के हो त, होइन, काम बिनाको विश्वास भनेको के हो त, यी कुराहरू चाहिँ हामी हेर्नेछौँ भने। अनि मुक्तिको आयु फेरि हुन त मुक्तिको आयु हुँदैन, तर मैले भन्न खोजेको कसैले अनन्त सुरक्षामा विश्वास गर्दैन, होइन, मुक्ति गुमाउँछ कि गुमाउँदैनन् भनेर ती कुराहरूमा पनि हामी यो क्लासमा हेर्नेछौँ। सकेसम्म अत्यन्तै होइन हाम्रो हृदयमा, हाम्रो मनमा स्थापित हुने गरेर यो क्लासलाई हामी हेर्नेछौँ, एक एक गरेर हेर्नेछौँ। मलाई लाग्छ 30वटा जति क्लास हुन्छ, 30 हप्ता हामी यसरी भेला हुन्छौँ। अनि त्यो बिचबिचमा दुई तिनवटा क्लास क्यान्सल भयो भने कम्तीमा लगभग हामीलाई एक वर्ष जति नै लाग्न सक्छ, होइन, यो क्लास पुरा गर्नको निम्ति। अनि यसमा धेरै मेहनतको आवश्यकता पर्दछ। यो शिक्षामा चाहिँ हामी गल्ती गर्नै हुन्न, अनि मुक्तिको विषयमा चाहिँ गल्ती हुनै हुन्न। पास्टर पुलपिटमा रहने व्यक्तिहरूले चाहिँ मुक्तिको शिक्षामा चाहिँ गल्ती गर्नै हुन्न। अनि त्यसपछि शिक्षा दिने, होइन, अगाडि पुलपिटमा बसेर प्रचारको, शिक्षाको सेवकाई गर्ने व्यक्तिले चाहिँ मुक्तिको विषयमा चाहिँ गल्ती गर्नुहुन्न या त्रुटि देखिनुहुन्न, किनकि यो मुक्तिको विषय हो। सोच्नुहोस् त, मुक्ति कति महत्त्वपूर्ण छ, होइन। त्यसको निम्ति स्वयं येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नु परेको थियो, टाँगिनु परेको थियो। मुक्तिको कार्य कति बहुमूल्य छ, मुक्ति कति बहुमूल्य छ। यदि मुक्तिको विषयमा त्यहाँ चाहिँ गलत डक्ट्रिन सिकाइयो भने नरक कि स्वर्ग भन्ने कुरा चाहिँ हुन्छ, होइन। अनि यो चाहिँ होइन, कामले मुक्ति पाउँछौँ भनेर भनिदियो भने के होला सोच्नुहोस् त। पुलपिटबाट चाहिँ हामी होइन सुसमाचार सुनाउँदाखेरि पनि असल कामहरू गर्नुपर्छ भनेर भन्यौँ भने हामीले त्यो बोलेको कारणले गर्दाखेरि चाहिँ मानिसहरू नरक जान सक्छन्। त्यति छली हुन्छ शैतान। अनि त्यही भएर मुक्तिको शिक्षा चाहिँ, मुक्तिको डक्ट्रिन चाहिँ हामीले जान्न जरुरी छ। अब आजको क्लासमा चाहिँ हामी लगभग 30-35 मिनटमा चाहिँ के के कुरा हेर्नेछौँ भन्दाखेरि विशेष गरेर यहाँ छेउ मानिस छ, होइन, हामीले चित्र बनाइरहन्छौँ, यो चाहिँ मानिस हो। मानिस भनेको तपाईँ र हामी पनि मानिस हो, होइन? यहाँ चाहिँ कोही पशु हुनुहुन्छ? हुनुहुन्न नि त, हामी सबैजना मानिस हौँ। अनि त्यसपछि यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अब परमेश्वरको हामी चित्र बनाउन सक्दैनौँ, होइन, आकार न, तर हामी क्रुसको चाहिँ बनाउन सक्छौँ फेरि, होइन? त्यही भएर हामी क्रुस भन्न बित्तिकै ल यसले चाहिँ परमेश्वरलाई देखाउँदछ, होइन? अनि त्यसपछि त्यहाँ छ भने मुक्ति छ, यो बिचमा चाहिँ मुक्ति, होइन, मुक्ति छ। अब सबभन्दा पहिला चाहिँ हामीले मानिसको अवस्थाको विषयमा जान्न जरुरी छ। यो भनेको कस्तो? डक्टरले चाहिँ कोही बिरामी गयो भने उसलाई के के भइरहेको छ, होइन, बेहोसै भइसक्यो कि अथवा घाउ भइसक्यो कि अथवा अनि चाहिँ उसले अवस्था चाहिँ हेर्दछ। त्यही भएर मुक्तिको विषयमा जान्नुको निम्ति सबभन्दा पहिला हामीले मानिसको अवस्थालाई हेर्न जरुरी छ। अनि मानिस कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, कुन कन्डिसनमा छ, कस्तो अवस्थामा छ, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अनि विशेष गरेर पापपूर्ण मानिसको अवस्थाको विषयमा चाहिँ तपाईँले हामीले जान्न जरुरी छ। यसको निम्ति हामीले उत्पत्ति 1, 2, 3 अध्याय पढ्न जरुरी छ। अब तपाईँ आज घर जानुहुन्छ भने म तपाईँलाई बिन्ती गर्छु, बेलुका गएर उत्पत्ति 1 देखि 3 अध्यायसम्म पढ्नुहोस्, अथवा तपाईँ पढ्न जान्नुहुन्न भने सुन्नुहोस्, होइन। अहिले त टिबिएस बाइबल नै युट्युबमा चाहिँ रेकर्डिङ गरेर आएको छ, होइन, सुन्न सक्नुहुन्छ।
अनि आज घर गएर तपाईँ हाम्रो होमवर्क भनेको चाहिँ उत्पत्ति 1 देखि 3 अध्यायलाई पढ्ने, अनि त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। मानिस पापी छ कि छैन भन्ने कुराहरू चाहिँ, अनि मानिस पापी छ भने कसरी पापी छ, किन पापी छ, अनि त्यो कुराहरू चाहिँ त्यहाँ छेउ तपाईँ र म चाहिँ किन पापी भयौँ भन्ने कुराको जवाफ चाहिँ अत्यन्तै राम्रोसँग त्यहाँ छेउ बताइएको छ। अनि तपाईँले उत्पत्ति 1 देखि 3 सम्म गएर अध्ययन गर्न सक्नुहुन्छ। अब मानिसको अवस्था, यहाँ मानिस छ होइन, अब पुरुष र स्त्री दुवै बनाउनु पर्यो नि त होइन। अब स्त्री कसरी बनिन्छ मलाई थाहा छैन, कपाल हालिदियो हुन्छ कि होइन। ओके, फेरि बनाउँ है त। एउटा आदम भए होइन, अनि त्यसपछि यो चाहिँ हो, यो हुन्छ जस्तो छ है, कपाल हालिदियो भने पनि नमिल्ने ल, तर यो चिन्यो नि होइन, एकातिर पुरुष हो एकातिर स्त्री हो। ल अब त्यसपछि अलि तलसम्म भयो भने फरक लाग्यो जस्तो देखिन्छ होइन त, भएन चाहिँ। त्यसै पुरुष हो, पुरुष सानो भयो स्त्री ठुलो भयो, यसलाई फेरि अर्को बनाउँ। ओके, यो चाहिँ पुरुष हो होइन, यो चाहिँ स्त्री हुन्। हो, अब चाहिँ भन्यो ल, हेर्नुहोस्, ताली बजाउनुहोस्, यसो चित्र बनाउनु छ। ओके, अब चाहिँ होइन, आदम र हव्वा पुरुष र स्त्री यहाँ छेउ छन्, दुवैजना परमेश्वरको स्वरूपमा बनिएका छन्। अनि यो मानिसहरूको अवस्थाको विषयमा, मानिसहरू कस्तो छन् भन्न खोजेको, कुन अवस्थामा छ होइन, त्यसको विषयमा बाइबलले के भन्दछ त्यसमा चाहिँ हामी अब यो दुईटा अवस्था जान्न जरुरी छ। एउटा पाप पूर्व, पाप गर्नुभन्दा अगाडि, अब त्यो अवस्थामा त तपाईँ र हामी रहेनौँ, तर रहनेवाला छौँ हामी, येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ। तर आदम र हव्वाले चाहिँ यो दुईटै अवस्थालाई चाहिँ के गरेका थिए, अनुभव गरेका थिए। एक पाप पूर्व, पाप गर्नुभन्दा अगाडि, अर्को चाहिँ पाप पूर्ण होइन। भनेपछि आदम र हव्वाले चाहिँ उनीहरूले पापै नहुँदाखेरिको जीवन पनि जिएका थिए, जुन अहिले हामी जिउन सक्दैनौँ। भनेपछि कस्तो थियो होला हामी अन्दाज गर्न सक्छौँ। अनि उनीहरूले पाप गरेपछि फेरि पापपूर्ण अवस्था त्यहाँ रहेको हामी देख्न सक्छौँ। अब याद गरौँ होइन, आदम र हव्वा पाप पूर्व चाहिँ उनीहरू पतन हुनुभन्दा अगाडि, पाप गर्नुभन्दा अगाडि चाहिँ आदम र हव्वा पूर्ण रूपमा निर्दोष थिए। अनि निर्दोष भन्नुको मतलब हामीले बुझ्न जरुरी छ कि उनीहरूलाई चाहिँ जाँचिएको थिएन, प्रमाणित गरिएको थिएन, एउटा प्रमाणित नभएको अवस्था, त्यसलाई हामी चाहिँ निर्दोषिताको प्रबन्ध पनि हामी भन्दछौँ होइन। आदम र हव्वा चाहिँ पाप पूर्व चाहिँ पूर्ण रूपमा निर्दोष थिए। उनीहरूको स्वरूप र तिनीहरूको वातावरणमा दुष्टता थिएन। उनीहरू जुन वातावरणमा पाप पूर्व अगाडि थिए त्यो वातावरणमा दुष्टता पनि थिएन र त्यहाँ छेउ त्यो पापपूर्ण स्वभाव पनि थिएन। अनि जस्तो कि उत्पत्ति 2:25 हेर्नुभयो भने उनीहरू एकअर्कासँग लजाउँदैन थिए, तर पाप गरे पश्चात चाहिँ लजाउन सुरु गरेको हामी देख्न सक्छौँ। उनीहरूलाई असल र खराबको विषयमा थाहा थिएन, उनीहरू निर्दोष थिए। जब उनीहरूले असल र खराबको ज्ञान छुटाउने रुखको फललाई खाए, त्यसपछि उनीहरू चाहिँ असल र खराबको ज्ञान छुटाउने भएका थिए। त्यही भएर उनीहरूसँग पाप थिएन, ग्लानि थिएन, उनीहरू निर्दोष थिए, सँगै वातावरण पनि दुष्टता थिएन होइन, त्यहाँ छेउ असल कुराहरूले भरिपूर्ण भएको हामी देख्न सक्छौँ। तर जब उनीहरूले पाप गरेपछि मात्र थाहा पाए कि आफू नाङ्गो भएको, लाजमा परेको, डरमा परेको होइन, आदि आदि कुराहरू हामी त्यहाँ थाहा पाउन सक्छौँ। भनेपछि उनीहरू पाप गर्नुभन्दा अगाडि चाहिँ त्यस्तो स्वरूपमा रहेको हामी देख्न सक्छौँ। जस्तो कि उनीहरू आदम र हव्वा नैतिक रूपमा पनि सद्गुणपूर्ण थिए होइन, उनीहरू पाप नभएको अवस्था, भनौँ न पाप नगरेको अवस्थामा थिए, त्यसलाई हामी निर्दोषिताको अवस्था भनेर हामी भन्दछौँ। र उनीहरूमा नैतिक कुराहरू पनि, नैतिक सद्गुणहरू पनि भरिपूर्ण भएको हामी पाउन सक्छौँ। उपदेशक 7:29 तपाईँले गएर पढ्नुहुन्छ, उनीहरू नैतिक रूपमा पनि सिद्ध थिए भन्न खोजेको, यो चाहिँ अत्यन्तै राम्रो छ। अनि त्यति मात्र होइन, उनीहरू जुन वातावरणमा थिए त्यो वातावरण पनि सिद्ध थियो। अनि तपाईँले उत्पत्ति 2:8, 1:31, रोमी 8:22 पनि हेर्नुभयो भने अत्यन्तै स्पष्ट छ कि उनीहरू जुन वातावरणमा थिए आदम र हव्वा, अनि त्यो वातावरण पनि सिद्ध थियो, तर सँगसँगै फेरि उनीहरूलाई नैतिक जिम्मेवारी पनि थियो। त्यो भनेको के हो? येशू ख्रीष्टले भन्नुभएको थियो, परमेश्वरले भन्नुभएको थियो, सबै बगैँचाको सबै कुराहरू तिमीहरू खान सक्छौ, तर जीवनको फल फलाउने रुखबाट पनि तिमीहरूले खान सक्छौ, तर असल र खराबको ज्ञान छुटाउने रुखको फलबाट चाहिँ नखानु भनेर उहाँले आज्ञा दिनुभएको थियो। जबकि उनीहरू नैतिक रूपमा सद्गुण पूर्ण थिए, नैतिक रूपमा सिद्ध थिए, अनि वातावरण, उनीहरूको वरपरको वातावरण पनि सिद्ध थियो, तर सँगै उनीहरूलाई नैतिक जिम्मेवारी पनि थियो। त्यो भनेको यो त्यहाँ चाहिँ परमेश्वरले स्पष्ट आज्ञा दिनुभएको थियो, केही कुरा खानु, केही कुराहरू नखानु। सँगसँगै उनीहरू स्वतन्त्र पनि थिए, होइन? उत्पत्ति 2:16, 1:16मा हेर्नुभयो भने, 2:16 विशेष गरेर उनीहरू स्वतन्त्र थिए, होइन? स्वतन्त्रपूर्वक उनीहरू खान सक्थे। अनि त्यसको मतलब के हो कि उनीहरूसँग स्वतन्त्र इच्छा पनि थियो। भनेपछि उनीहरूसँग स्वतन्त्र इच्छा थियो। अब यही स्वतन्त्र इच्छाको कारणले गर्दाखेरि उनीहरूले असल पनि छनौट गर्न सक्थे र खराब पनि छनौट गर्न सक्थे। अनि त्यो भनेको के हो? जीवनको रुखबाट पनि खान सक्थे, अरू रुखको फल पनि खान सक्थे, सँगै फेरि उनीहरूले असल र खराबको ज्ञान छुटाउने रुखको फल पनि उनीहरूले खान सक्थे। कारण किन? उनीहरू स्वतन्त्र थिए। जबकि परमेश्वरले यो स्वतन्त्र इच्छा चाहिँ परमेश्वरको आराधना गरून्, परमेश्वरको प्रशंसा गरून्, परमेश्वरको कुराहरूलाई छनौट गरून्, होइन, परमेश्वरको पवित्रतालाई, परमेश्वरलाई छनौट गरून् भनेर दिनुभयो। तर सँगसँगै स्वतन्त्र इच्छाको वरदानले यो पनि चित्रमा ल्याउँदछ कि उनीहरूले परमेश्वरभन्दा अरू कुराहरू छनौट गर्न पनि सक्छ, नत्र भने स्वतन्त्रै भएनन् नि। जे पनि उनीहरूले छनौट गर्न सक्थे, तर जे होस्, अनि उनीहरूलाई स्वतन्त्र इच्छा पनि दिएको थियो। सँगै फेरि बगैँचामा हामी परीक्षा गर्ने एउटा दूतको पनि, होइन, जसलाई हामी शैतान भन्छौँ, उसको पनि उपस्थिति रहेको हामी देख्न सक्छौँ। अनि उसैले चाहिँ उस्काएको हामी देख्न सक्छौँ। जब हामी रोमी 5:12 र त्यसपछि पहिलो तिमोथी 2:14मा हामी हेर्छौँ भने मानिसको अनाज्ञाकारिताले नै पाप आएको हामी देख्न सक्छौँ। भनेपछि जबसम्म उनीहरूले आज्ञा उल्लङ्घन गरेनन्, मानिसमा पाप थिएन, उनीहरू निर्दोषिताको अवस्थामा थिए। र जब उनीहरूले पाप गरे, मानिसले आज्ञा उल्लङ्घन गर्यो, आदम र हव्वाले नखानु भनेको फल चाहिँ उनीहरूले खाए, जस कारणले गर्दाखेरि चाहिँ मानव जातिमा पाप आएको हामी देख्न सक्छौँ। र उनीहरू आदम र हव्वा र उनीहरूको सन्तानमा चाहिँ दण्ड आएको हामी देख्न सक्छौँ। भनेपछि मानिस चाहिँ अहिले दण्डित अवस्थामा छ, नरकको निम्ति दण्डित अवस्थामा छ। एउटा मुक्ति नपाएको मानिस चाहिँ, मुक्ति पाएको मानिस चाहिँ अब स्वर्गीय नागरिक भइसक्यो येशू ख्रीष्टको क्रुसको कारणले गर्दाखेरि, तर मुक्ति नपाएका मानिसहरू अहिले पनि नरकको निम्ति चाहिँ दण्डित नै छन्। त्यो अवस्थामा चाहिँ मानिसहरू भएको हामी देख्न सक्छौँ। हामीलाई थाहा छ, मानिसले पाप गरे, अनि पाप गरेपछि अब पापपूर्णको अवस्था पनि हामीले जान्यौँ, उनीहरू कस्तो वातावरणमा थिए भनेर छोटकरीमा। अब उनीहरूले पाप गरेपछि चाहिँ के भयो त? त्यो अवस्था चाहिँ जान्न जरुरी छ मुक्तिको शिक्षा बुझ्नको निम्ति, मुक्तिको डक्ट्रिनलाई चाहिँ बुझ्नको निम्ति। होइन, पाप गरेपछिको अवस्था जान्नका लागि केही शब्दहरू अत्यन्तै महत्त्वपूर्ण छन्। धेरै मध्ये दुईटालाई म यहाँ चलाउँछु। एउटा चाहिँ मृत्यु। मृत्युको विषयमा आज हामी अलिक बढी चर्चा गर्नेछौँ। अलि हामीलाई आवश्यक पर्ने, जबकि धेरै कुराहरू हामीलाई थाहा छ, तर केही नयाँ कुरा दिने प्रयास पनि हामी गर्नेछौँ। अनि सँगै फेरि अर्को चाहिँ कुल भ्रष्टता भनेर हामी भन्छौँ। अनि समय भयो भने आजको क्लासमा हामी कुल भ्रष्टताको केही अंशलाई पनि हामी हेर्नेछौँ। भनेपछि दुईटा शब्द, यो मृत्यु भन्ने शब्द, पापको कारणले मृत्यु आएको, अनि सँगै मानिस चाहिँ कुल भ्रष्ट भएको, टोटल डिप्राभिटी भनेर हामी इङ्ग्लिसमा भन्छौँ, कुल भ्रष्टता। अब यसको अर्थ पनि अलिकति राम्रोसँग यसमा हामी दिने प्रयास गर्नेछौँ, ताकि मानिसको अवस्था कस्तो छ भनेर हामी जान्न सकौँ। अनि यदि मानिसको अवस्थालाई हामीले बुझ्न सक्यौँ भने येशू ख्रीष्टले कति बहुमूल्य मुक्तिको कार्य चाहिँ क्रुसमा गर्नुभएको रहेछ, अनि तपाईँ र हाम्रो मुक्ति चाहिँ कति बहुमूल्य रहेछ भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। अनि त्यसपछि यसले हामीलाई सुसमाचार सुनाउन कुराहरू कति बहुमूल्य रहेछ, अनि मण्डलीले सुसमाचार प्रचार गर्ने र सुसमाचारमा लगानी गर्नुपर्ने कुराहरू कति बहुमूल्य रहेछ, अनि मानिसहरू परमेश्वरको नजरमा कति बहुमूल्य रहेछन्, अनि तपाईँ हाम्रो निम्ति येशू ख्रीष्टले के गर्नुभएको रहेछ, परमेश्वरको नजरमा हामी कति बहुमूल्य रहेछौँ, त्यो कुराहरू चाहिँ हामी बुझ्छौँ। अनि त्यति मात्र होइन, यो क्लासमा यदि हामीले अत्यन्तै ध्यान दियौँ भने हामी अरूलाई पनि बुझाउन सक्छौँ, आफू पनि बुझ्छौँ र अरूलाई पनि बुझाउन सक्छौँ। आफूले पनि मुक्ति पाएको कुरामा हामी सुनिश्चित हुन्छौँ र अरूलाई पनि कसरी मुक्ति पाउने भनेर हामी उनीहरूलाई सिकाउन सक्छौँ। विश्वासीलाई पनि सिकाउन सक्छौँ, अविश्वासीलाई पनि सिकाउन सक्छौँ।
अविश्वासीलाई चाहिँ कसरी मुक्ति पाउने भनेर सिकाउन सक्छौँ, विश्वासीलाई चाहिँ तपाईँ र हामीले कसरी मुक्ति पायौँ र यो मुक्तिको सन्देश चाहिँ हामी कसरी सुनाउन सक्छौँ। यसले चाहिँ यो मुक्तिको शिक्षाले हाम्रो पुरै क्रिस्चियन जीवनमा चाहिँ असर पार्दछ। भनेपछि यो दुईवटा शब्द, एउटा मृत्यु अनि अर्को चाहिँ कुल भ्रष्टता, होइन, अर्को कुल भ्रष्टतासँग जोडिएर ब्रह्माण्डीय भ्रष्टता पनि आउँछ, त्यसलाई पनि हामी हेर्नेछौँ। तर पहिला चाहिँ मृत्युलाई हेरौँ। ओके, मृत्यु। जब आदम र हव्वाले पाप गरे, उनीहरू लगायत उनीहरूको सन्तानमा, होइन, आदम हव्वाद्वारा नै सम्पूर्ण मानव दौड आएको हामी देख्न सक्छौँ। तपाईँ हाम्रो हजुरबा हजुरआमा चाहिँ सबभन्दा ठुलो हजुरबा हजुरआमा चाहिँ आदम र हव्वा हुन् र उनीहरूले पाप गरे अनि हामी पनि उनीहरूकै सन्तान भएको कारणले गर्दाखेरि पनि हामी पनि स्वतः पापी भइहाल्यौँ। त्यही भएर हामी जन्मिँदैखेरि पापी छौँ, होइन, बाइबलले यो घोषणा गरेको हामी पाउन सक्छौँ। अब पापको कारणले चाहिँ मानिसमा मृत्यु आएको हामी देख्न सक्छौँ। भनेपछि यदि आदम र हव्वाले, सुन्नुहोस् ल, यदि आदम र हव्वाले चाहिँ आज्ञा उल्लङ्घन नगरेका भए उनीहरू मर्ने थिएन, होइन त? मर्ने थिएन। अनि यदि उनीहरूले चाहिँ असल र खराबको रुखको फल नखाएको भए तर जीवनको रुखको फल खाएको भए के हुन्थ्यो? उनीहरूले चाहिँ त्यो जाँचलाई पास गर्थे र मलाई लाग्छ त्यति नै खेर आदम र हव्वालाई चाहिँ परमेश्वरले पूर्ण रूपमा चाहिँ महिमित गर्नुहुन्थ्यो र त्यसपछि तपाईँ र हामी जन्मिएका पनि महिमित हुन्थ्यौँ। हामी जन्मिने नै थियौँ, तर हामी यस्तो पापपूर्ण अवस्थामा होइन, तर एउटा महिमितपूर्ण अवस्थामा 1000 वर्ष शासनमा हामी जे अनुभव गर्छौँ, अनन्तमा हामीले जे अनुभव गर्छौँ, त्यही नै अनुभव अहिले हामीले गरिरहेका हुन्थ्यौँ होला। अनि त्यो एउटा अन्दाज भयो। तर उनीहरूले असल र खराबको ज्ञानको चाहिँ फल खाए र पापी भए। अनि सँगै फेरि परमेश्वरले जीवनको रुखको फल चाहिँ हटाइदिइहाल्नु भयो। किन? यदि उनीहरूले पहिला चाहिँ असल र खराबको ज्ञान छुटाउने रुखबाट खाएको भए उनीहरू पापी भए, अनि फेरि दौडेर जीवनको रुखबाट पनि खाइदिएको भए सधैँको निम्ति पापी हुन्थ्यो, उनीहरूलाई बचाउनै नै सकिने थिएन। अनि जसरी शैतानलाई चाहिँ बचाउन सकेन नि त, शैतान र दुष्ट आत्माहरूलाई बचाउन सकेन, कारण दुईटा कुरा, उनीहरूमा शरीर थिएन, उनीहरूको पापलाई शरीरमा दण्डित गर्न सकिएन, जसको कारणले उनीहरू अनन्त रूपमा पापी भए। अनि त्यति मात्र होइन, उनीहरूको छनौट नै त्यस्तो भयो, अनन्त छनौट भयो। अनि त्यसपछि अघि मैले भने जस्तै चाहिँ उनीहरूको अनन्त अवस्था नै त्यही हो। अनि फेरि मानिसले पनि असल र ज्ञान खराबको ज्ञान छुटाउने फल खाएको भए ऊ पापी हुन्थ्यो। अनि फेरि सँगै फेरि यदि येशू ख्रीष्टले परमेश्वरले चाहिँ जीवनको रुख चाहिँ बगैँचाबाट नहटाइदिनु भएको भए उनीहरूले जीवनको रुखबाट पनि खान सक्थे र अनन्त रूपमा पापी हुन्थ्यो उनीहरू, अनि उनीहरूलाई बचाउन सकिने थिएन। तर अब चाहिँ किन उहाँले चाहिँ अदनको बगैँचाबाट जीवनको रुख चाहिँ लुकाइदिनु भएको रहेछ, ताकि त्यो ख्रीष्टमा प्रकट लुकाउनु भन्नुको मतलब त्यो त्यस्तो लुकाइएको त होइन, तर जस उहाँले त्यो हटाइदिनु भयो। किन? ताकि मानिस चाहिँ अनन्त रूपमा पापी नहोस् भनेर। त्यसो गर्दाखेरि उहाँले त्यो जीवनको रुखतिरको बाटो बन्द गरेर उहाँले हामीलाई बचाइराख्नु भएको थियो, आदम र हव्वालाई बचाइराखेको थियो, ताकि मानिसलाई शरीरमा एक दिन पापलाई दण्डित गर्न सकियोस् र मानिसलाई चाहिँ बचाउन सकियोस्। अनि त्यो चाहिँ येशू ख्रीष्टको शरीर चाहिँ हाम्रो निम्ति दण्डित भएको हामी देख्न सक्छौँ, ताकि तपाईँ र हामी चाहिँ दण्डित हुन नपरोस्। त्यही भएर मृत्यु, अनि मृत्यु चाहिँ वास्तविक छ। पापको कारणले चाहिँ मानव जातिमा चाहिँ मृत्यु आयो। कहिलेकाहीँ हामी सोच्न सक्छौँ किन मर्नुपर्छ भनेर, मर्नै किन पर्छ भनेर। हामी अविश्वासीलाई पनि सोध्न सक्छौँ अथवा विश्वासीलाई पनि सोध्न सक्छौँ, तपाईँलाई थाहा छ किन मर्नै पर्छ? यहाँ चाहिँ अरबपतिहरूले, खरबपतिहरूले, संसारका सबभन्दा धनी मानिसहरूले, जोसँग सबै स्रोत साधन औषधि उपचार छ, उनीहरूले पनि किन मृत्युलाई टार्न सक्दैन? कतिपय मानिसहरूले आफूमा अलौकिक ज्ञान भएको, क्षमता भएको, अरूलाई निको पार्ने क्षमता भएको, होइन, विभिन्न स्वरूपमा, विभिन्न धर्महरूमा, विभिन्न स्वरूपहरूमा त्यो हामी देख्न सक्छौँ, र पनि ती मानिस पनि मर्नै पर्छ। अनि किन मृत्युलाई चाहिँ कसैले टार्न सक्दैन, जबकि मानिस चाहिँ मर्न चाहँदैन र पनि उसले आफूसँग भएको सम्पूर्ण स्रोत साधन, क्षमता, ज्ञान, बुद्धि र स्रोतहरू प्रयोग गरे तापनि उसले मृत्युलाई टार्न सक्दैन, टार्नै सक्दैन। कारण किन? बाइबल स्पष्ट छ, त्यो चाहिँ मानव दौडको निम्ति यो सन्देश हो कि तिमी मर्नै पर्छ, कारण तिमी पापी छौ। अनि पापी चाहिँ मानिसहरू चाहिँ पापी छौँ। अनि आदम र हव्वाले पाप गरेको कारणले गर्दाखेरि पुरै मानव जातिमा मृत्यु आएको हामी देख्न सक्छौँ। त्यो परमेश्वरले पहिल्यै भन्नुभएको थियो आदम र हव्वालाई, विशेष गरेर आदमलाई, तिमीले यो असल र खराबको ज्ञान छुटाउने रुखको फल नखानु, यदि तिमीले खायौ भने तिमी मर्नेछौ भनेर। तर उत्पत्ति 3 अध्यायमा शैतान आउँछ अनि उसले भन्छ कुनै फल नखानु भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यसपछि हब्बाले पनि जवाफ दिन्छन्। अनि उनले शैतानले भन्छ तिमीहरू निश्चय नै मर्ने छैनौ भनेर। शैतानले चाहिँ झुक्काएको, झुट बोलेको हामी देख्न सक्छौँ। अनि त्यही भएर मृत्यु भनेको चाहिँ साधारण अर्थमा अलग हुनु हो, छुट्टिनु हो, होइन? अझ अर्को भाषामा अलग हुनु अथवा छुट्टिनु, होइन? अलग हुनु, छुट्टिनु भने यस मृत्यु भनेको चाहिँ पुरै अस्तित्व मेटिनु भने चाहिँ होइन, किनकि हामी अनन्तमा अस्तित्व रहन्छौँ। यतिसम्मका अविश्वासीहरू पनि अनन्तसम्म अस्तित्वमा रहनेछन्। मृत्यु भनेको चाहिँ अस्तित्व नै मेटिनु होइन, त्यहाँ चाहिँ हामी हुँदै नभएको अवस्थामा पुग्नु भन्ने होइन। अनि मृत्यु भनेको चाहिँ अलग हुनु हो, छुटिनु हो। अनि यसलाई हामी केही समयमा अवश्य पनि बुझ्नेछौँ। त्यही भएर मृत्युको साधारण अर्थ भनेको परमेश्वरबाट आत्मिक रूपमा अलग हुनु हो। अब तपाईँले मृत्युलाई परिभाषा दिनुहोस् भनेर कसैले बाइबल कलेजमा सोध्यो भने यो जवाफ दिन सक्नुहुन्छ कि परमेश्वरबाट आत्मिक रूपमा अलग हुनु हो, केही कुराबाट जीवन अलग हुनु अथवा भनौँ न केही कुरा जीवनबाट अलग हुनु हो। कुनै कुरामा जीवन छैन भने यो चाहिँ एउटा मरेको अवस्थामा छ। अनि मृत्यु भनेको के हो? केही कुरा जीवनबाट अलग हुनु हो, साधारण रूपमा अलग हुनु हो, परमेश्वरबाट आत्मिक रूपमा अलग हुनु हो। अब मृत्युको पनि तीनवटा अवधारणाहरू छ, होइन? यो हामीलाई थाहा छ। एउटा चाहिँ आत्मिक मृत्यु, अनि कतिले यो आत्मिक मृत्युमा विश्वास गर्दैनन्, तर हामी चाहिँ विश्वास गर्छौँ। त्यसपछि दुई चाहिँ शारीरिक मृत्यु, अनि तीन चाहिँ अनन्त मृत्यु। अनि अब यो तीनवटा मृत्युहरूको विषयमा चाहिँ हामीले जान्न जरुरी छ, होइन? एउटा आत्मिक मृत्यु, जसलाई हामी व्याख्या गर्नेछौँ, अनि त्यसपछि दोस्रो चाहिँ शारीरिक मृत्यु, अनि तेस्रो चाहिँ के हो? अनन्त मृत्यु। अब आत्मिक मृत्यु भनेको के हो त? यसलाई हामी छोटकरीमा परिभाषा गरौँ, होइन? तपाईँ र भनौँ अविश्वासीहरू चाहिँ आत्मिक मृत्युमा हुन्छ। तपाईँ र मैले नयाँ जन्म पाउनुभन्दा अगाडि पनि आत्मिक मृत्युमा थियौँ, अनि सम्पूर्ण अविश्वासीहरू अहिले पनि यो आत्मिक मृत्युको अवस्थामा छन्। अनि आदम र हब्बाले पाप गर्न बित्तिकै उनीहरूको आत्मिक मृत्यु भयो। जब आदम र हब्बाले पाप गरे, पाप गर्न बित्तिकै उनीहरूको आत्मिक मृत्यु भयो र उनीहरूले जन्म दिएका सम्पूर्ण मानिसहरू चाहिँ आत्मिक मृत्युमा छन्। भनेपछि हामीले केही गरेर हाम्रो आत्मिक मृत्यु भएको होइन, हामी जन्मिनुभन्दा अगाडि नै अथवा भनौँ न आदम र हब्बा हुँदैखेरि चाहिँ त्यहाँ आत्मिक मृत्यु भएको थियो। भनेपछि आदम र हब्बाले पाप गर्न बित्तिकै आत्मिक मृत्यु भएको थियो। अनि त्यो आत्मिक मृत्यु भनेको चाहिँ के हो? परमेश्वरका कुराहरूबाट अलग हुनु अथवा परमेश्वरका आत्मिक कुराहरूबाट अलग हुनु, परमेश्वरको जीवनबाट अलग हुनु अथवा परमेश्वरसँगबाट अलग हुनु। भनेपछि आदम र हब्बाले पाप गर्नुभन्दा अगाडि चाहिँ उनीहरू परमेश्वरसँग सम्बन्धित थिए, तर पाप गरे पश्चात चाहिँ उनीहरूको परमेश्वरसँगको सङ्गति र सम्बन्ध टुट्यो। अनि परमेश्वरसँगको सम्बन्ध र सङ्गति टुटेको अवस्थालाई चाहिँ हामी आत्मिक मृत्यु भन्छौँ। अनि त्यो आत्मिक मृत्यु चाहिँ कसरी आयो? जब आदम र हब्बाले पाप गरे त्यसपछि उनीहरूमा आत्मिक मृत्यु आएको हामी देख्न सक्छौँ। र सबैजना आदम र हब्बाकै सन्तान भएको हुनाले पुरै मानव दौडमा चाहिँ आत्मिक मृत्यु आएको हामी देख्न सक्छौँ। आदम र हब्बाले पाप गर्न बित्तिकै यो आत्मिक मृत्यु भयो। त्यसपछि जन्मिएका र मुक्ति नपाएकाहरूको अवस्था यस्तै हुन्छ, हैन, जुन एफिसी 2:1-3 सम्म चाहिँ व्याख्या गरेको छ। अब मानिसहरू चाहिँ ख्रीष्ट बिना मुक्ति नपाएका मानिसहरू चाहिँ आत्मिक मृत्युमा छन्। अनि तपाईँले अविश्वासीलाई देख्न सक्नुहुन्छ, होइन, जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, नयाँ जन्म पाएका छैनन्, उनीहरू चाहिँ आत्मिक मृत्युमा छन्। त्यही भएर एफिसी 2 अध्यायको 1-3 अनुसार उनीहरूले जसलाई मन लाग्यो त्यसलाई पूजा गर्छ। अनि यो परमेश्वर हो कि होइन भनेर उनीहरू सोच्दै सोच्दैनन्। कारण किन? उनीहरू परमेश्वरको जीवनबाट, परमेश्वरको स्रोतबाट, परमेश्वरसँगको सम्बन्ध र सङ्गतिबाट चाहिँ पापको कारणले उनीहरू मृत्युको अवस्थामा छन्, आत्मिक मृत्युको अवस्थामा छन्। त्यही भएर उनीहरूले को साँचो परमेश्वर हो, को साँचो परमेश्वर होइन त्यो सोच्दै नसोचिकन खुरुखुरु गरेर चाहिँ जसलाई मन लाग्यो त्यसको आराधना गरिदिइहाल्छन्, पूजा गरिदिइहाल्छन्। सोच्दा नै सोच्दैनन् कि यसले मलाई बनाएको हो कि होइन भनेर। उनीहरूले ढुङ्गालाई गर भने ढुङ्गालाई पुजिदिन्छन्, उनीहरूले गोरुलाई गर भन्यो भने गोरुलाई पुजिदिन्छन्। यो गोरुले मलाई बनाएको हो कि होइन? अहिलेको जमाना त बाइकसम्म पूजा गरिदिन्छ मान्छेहरूले, गाडीसम्म पूजा गरिदिन्छ। त्यसरी भएका कुराहरू, सृष्टि गरिएका थोकहरूको उनीहरूले पूजा गरिदिन्छन्। कति त परमेश्वरै छैन भनेर हिँड्छ, परमेश्वरै छैन, मलाई परमेश्वरको विषयमा कुरा नगर, प्रमाण, कारण किन प्रमाण देऊ भन्छन्। कारण किन? उनीहरू आत्मिक मृत्युको अवस्थामा छ। उनीहरू परमेश्वरको जीवनबाट, परमेश्वर उनीहरूको स्रोत होइन, साँचो परमेश्वर उनीहरूको स्रोत होइन। परमेश्वरको जीवनबाट, परमेश्वरसँगको सम्मति, सङ्गति र सम्बन्धबाट चाहिँ उनीहरू अलग छन्। अनि यो चाहिँ अत्यन्तै डरलाग्दो अवस्था हो। अनि यशैया 49:2 पनि तपाईँले यी कुराहरू पाउन सक्नुहुन्छ। भनेपछि आदम र हव्वाले पाप गर्न बित्तिकै यो आत्मिक मृत्युको सामना गरेको हामी पाउन सक्छौँ। अनि त्यसै कारणले गर्दाखेरि उनीहरूमा लाज आएको, डर आएको देख्न सकिन्छ। अनि त्यसपछि आफू नाङ्गो भएको थाहा भएको, त्योभन्दा अगाडि पनि नाङ्गो थिए, तर उनीहरू त्यो नाङ्गोपनासँग लजाउँदैनथे। तर पाप गरेपछि उनीहरू नाङ्गोपनासँग लजाएको, अनि त्यसपछि नेभाराको पातबाट चाहिँ उनीहरूले कपडाहरू बनाउन थालेको हामी देख्न सक्छौँ, ढाक्न खोजेको हामी देख्न सक्छौँ। अनि उत्पत्ति 3:9 परमेश्वर खोज्दै आउनुहुन्छ अनि आदम तिमी कहाँ छौ भनेर उहाँले सोध्नुहुन्छ। अब परमेश्वरलाई थाहा थिएन र आदम कहाँ थिए भनेर, सर्वज्ञानी परमेश्वरलाई। तर त्यसको अर्थ यो हो कि अब परमेश्वरसँग उनीहरूको सम्बन्ध टुटेको छ, सङ्गति टुटेको छ, अलग भएको छ त्यहाँ चाहिँ सम्बन्ध। अनि त्यसलाई चाहिँ हामी आत्मिक मृत्यु भनेर भन्दछौँ। र आदम र हव्वापछि जन्मिएकाको अवस्था यही नै हो। एकमात्र उपाय भनेको नयाँ जन्म हो। एकमात्र उपाय भनेको नयाँ जन्म हो, होइन अन्यथा यो आत्मिक मृत्युमा रहिरहन्छन्। तर तपाईँ र हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले यो आत्मिक मृत्युमाथि हामीले विजय हासिल गरिसकेका छौँ। अनि दोस्रो चाहिँ शारीरिक मृत्यु, अघि मैले भने जस्तै टार्नै नसकिने, होइन। आदम र हव्वाले त्यही समयमा पाप गरे, त्यही समयमा उनीहरूमा आत्मिक मृत्यु आएको हामी देख्न सक्छौँ। अनि त्यही दिनदेखि नै उनीहरू शारीरिक रूपमा पनि मर्न थालेको हामी देख्न सक्छौँ। त्यही भएर हामी जति वृद्ध हुँदै जान्छौँ, जति हाम्रो उमेर बढ्दै जान्छ, त्यति नै हाम्रो शरीर पनि कमजोर हुँदै जान्छ। बिस्तारै यो कुरा चाहिँ मरिरहेको छ, होइन र? हाम्रो शरीर चाहिँ बिस्तारै विनाशतिर जाँदैछ। यो चाहिँ हामीले सजिलै देख्न सक्छौँ। अनि आदम र हव्वामा त्यही दिनदेखि, होइन, उनीहरू पनि शारीरिक रूपमा मर्न सुरु गरे। अनि हामी पनि यो संसारमा जन्मिन्छौँ र बिस्तारै मर्नतिर हामी सुरु गर्छौँ। अनि आदम सँगसँगै उनका सन्तानहरूमा पनि यो शारीरिक मृत्यु आएको हामी देख्न सक्छौँ। पुरै मानव दौडमा चाहिँ यो शारीरिक मृत्यु आएको हामी पाउन सक्छौँ। टार्नै नसकिने शारीरिक मृत्युमा चाहिँ पुरै मानव दौड प्रवेश गरेको हामी देख्न सक्छौँ। तपाईँले उत्पत्ति 2:16 र 17 र 3:4 चाहिँ गएर तुलना गर्न सक्नुहुन्छ। तर येशू चाहिँ, यदि येशू ख्रीष्टलाई क्रुसमा लगेर नटाँगेको भए उहाँ कहिले पनि मर्नुहुन्थेन। कारण किन? उहाँमा पाप थिएन, उहाँ त कन्याद्वारा जन्मिनु भयो, त्यो विषयमा हामीलाई थाहा छ। यदि उहाँमा पापै थिएन, उहाँमा पुरानो पाप स्वभावै थिएन, एक मात्र व्यक्ति जो पाप रहित यो संसारमा हुनुहुन्थ्यो त्यो उहाँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। यदि येशू ख्रीष्ट चाहिँ क्रुसमा गएर नटाँगिएको भए उहाँ कहिले पनि मर्नुहुन्थेन। तर उहाँ हाम्रो निम्ति चाहिँ मर्नुभयो। यदि उहाँ क्रुसमा नटाँगिनु भएको भए उहाँ कहिले पनि मर्नुहुन्थेन, सोच्नुहोस् त। तर उहाँ हाम्रो निम्ति चाहिँ क्रुसमा मर्नु भएको हामी देख्न सक्छौँ। त्यही भएर रोमी 5:12 र 14 अझ स्पष्ट पार्दछ कि एउटै मानिसको पापद्वारा मृत्यु आयो र एउटै मानिसको सिद्धिएको कार्यबाट, येशू ख्रीष्टको सिद्धिएको कार्यबाट जीवन आयो भन्ने कुराहरू पनि त्यहाँ छेउ बताइएको छ। भनेपछि हामी पनि शारीरिक रूपमा मर्नु नै पर्दछ। अनि अविश्वासीहरूको पनि शारीरिक मृत्यु हुन्छ, तर विश्वासीको चाहिँ सुति गए भनेर भन्नेको छ। अविश्वासीहरू चाहिँ मर्छन्, तर हाम्रो पनि मृत्यु हुन्छ यदि येशू ख्रीष्ट आउनु भएन भने। यदि आउनुभयो भने त ऱ्याप्चरसम्म हामी रहिरह्यौँ भने त हामी उहाँको स्वरूपमा पूर्ण रूपमा ढालिनेछौँ। त्यही भएर विश्वासीलाई चाहिँ मर्छ भनेर बाइबलले भन्दैन। हामी बुझ्ने भाषामा चाहिँ मर्छ भनेर भन्न सक्छौँ, मर्यो भनेर भन्न सक्छौँ, तर विश्वासीलाई चाहिँ सुति गएको। कारण किन? अरू चाहिँ अविश्वासी चाहिँ सधैँ परमेश्वरबाट अलग हुनको निम्ति मर्छन् भने हामी चाहिँ परमेश्वरसँग जोडिनको निम्ति शरीरबाट अलग हुन्छौँ अनि हामी स्वर्गमा भइहाल्छौँ, होइन? यो विषयमा हामीलाई अत्यन्तै राम्रोसँग सिकाएको छ। भने यो शारीरिक मृत्यु, आत्मिक मृत्यु र अर्को चाहिँ अनन्त मृत्यु। होइन, अनन्त मृत्यु भनेको चाहिँ परमेश्वरबाट अनन्त रूपमा अलग हुनु हो। यदि कुनै व्यक्तिले येशू ख्रीष्टमा विश्वास नगरिकन यो संसारलाई छोड्छ भने उसमा चाहिँ त्यो अनन्त मृत्यु हुन्छ। त्यो अनन्त मृत्युको अवस्थामा हामी अहिले पनि थियौँ। विश्वास गर्नुभन्दा अगाडि हामी पनि अनन्त मृत्युको अवस्थामा थियौँ। यदि त्यही अवस्था रहेको भए हामी नरकमा जानुपर्ने हुन्थ्यो। तर येशू ख्रीष्टलाई विश्वास गरेको कारणले हामीले यो तिनै मृत्युहरूलाई चाहिँ जितेका छौँ। येशू ख्रीष्टले जित्नुभयो र हामी येशू ख्रीष्टमा भएको हुनाले हामीले पनि जित्यौँ। अनि अनन्त मृत्यु भनेको चाहिँ जुन अब विश्वासीले, अब तपाईँ र हामीले चाहिँ यसको सामना गर्नु पर्दैन, नै, तर अविश्वासी चाहिँ परमेश्वरबाट अनन्त रूपमा अलग हुन्छ। त्यसलाई हामी अनन्त मृत्यु भन्दछौँ, होइन? यसलाई दोस्रो मृत्यु भनेर पनि भनिएको छ प्रकाश 20को 14देखि 15सम्म। त्यसको अर्थ यो हो कि नरकमा परमेश्वरबाट अलग भएर सदाको निम्ति रहने। भनेपछि साधारण अर्थमा परमेश्वरबाट अनन्त रूपमा अलग हुनु हो, अनि यसलाई दोस्रो मृत्यु पनि भनिएको छ, नरकमा सदा रहनु हो। यदि आदम र हब्बाले पनि मुक्तिको प्रबन्ध स्वीकार नगरेको भए उनीहरूको अवस्था पनि यस्तै हुन्थ्यो। तर याद गरौँ, होइन, आदम र हब्बाले चाहिँ उत्पत्ति 3को 15देखि 24सम्म हामी पढ्छौँ भने उनीहरूले यो मुक्तिको प्रबन्धलाई स्वीकार गरेको र आदम र हब्बालाई चाहिँ हामी स्वर्गमा देख्छौँ। तर जसले विश्वास गर्ने इन्कार गर्छ उसमा चाहिँ दोस्रो मृत्यु अनन्त मृत्यु हुन्छ। ऊ परमेश्वरबाट सदा अलग रहेर चाहिँ नरकमा जिउनु पर्ने हुन्छ। भनेपछि एक पटक मात्र जन्मिएकोहरूको दुई पटक मृत्यु हुन्छ। होइन, विश्वासी चाहिँ दुई पटक जन्मिन्छ, थाहा छैन, एउटा हामी शरीरमा जन्मिन्छौँ अनि अर्को नयाँ गरी जन्मिन्छौँ, नयाँ जन्म भन्छौँ। तर याद गर्नु, कति येशू ख्रीष्टमा विश्वास नगर्नेको नयाँ जन्म हुँदैन, उसको एउटै जन्म, यो शारीरिक जन्म मात्र हुन्छ। भनेपछि एक पटक मात्र जन्मिएको व्यक्ति चाहिँ दुई पटक मर्छ। त्यो भनेको शारीरिक रूपमा मर्छ अनि त्यसपछि अनन्त रूपमा उसको मृत्यु हुन्छ। शारीरिक मृत्यु भनेको यो संसारलाई उसले छोड्नै पर्यो, अनन्त मृत्यु भनेको उस सदा परमेश्वरबाट अलग भएर नरकमा जिउनै पर्ने हुन्छ। तर दुई पटक जन्मिएकाहरूको चाहिँ त्यो चाहिँ शारीरिक रूपमा जन्मिएको नयाँ जन्म पाए। तपाईँ र हामी चाहिँ शारीरिक रूपमा पनि जन्मियौँ आमाको कोखबाट, अनि सँगै फेरि हामीले नयाँ जन्म पनि पाएका छौँ येशू ख्रीष्टमा विश्वास गरेर। अनि दुई पटक जन्मिएकाहरूको चाहिँ एक पटक मात्र मृत्यु हुन्छ। अनि त्यो चाहिँ के हो? शारीरिक मृत्यु, अथवा त्यसलाई सुती जाने भनेर भनेको छ। अझ ऱ्याप्चर भयो भने त त्यो एक पटक पनि चाख्दैनन् मानिसहरूले। अनि यो पनि एउटा अत्यन्तै सुन्दर रहेको हामी देख्न सक्छौँ। त्यही भएर येशू ख्रीष्टले यूहन्ना 11को 26 लगायत अरू पदमा भन्नुहुन्छ कि पुनरुत्थान र जीवन म नै हुँ। अनि यो पापपूर्ण, होइन, मानिसको पापपूर्ण अवस्थाको पनि हामीले जान्न जरुरी छ, अत्यन्तै महत्त्वपूर्ण शिक्षा हो। ओके, अब के प्रश्न छ तपाईँहरूको यो कक्षाको सम्बन्धमा? यो केही प्रश्न छैन भने यो क्लासलाई हामी अन्त गर्नेछौँ। र जब हामी अब यो शुक्रबार हामी पूर्व जाँदैछौँ, अर्को हप्ता सायद मेरो क्लास चाहिँ हुँदैन। अनि त्यही नै छ। आमेन। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जब हामी अर्को कक्षामा आउँछौँ त्यतिखेर हामी कुल भ्रष्टताको विषयमा हेर्नेछौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। आजको क्लासमा जे जति कुराहरू हामीले सुन्यौँ यो कुराहरू हामीले बुझ्न सकौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। धन्यवाद आउनुभएको निम्ति। 2, 4, 6, 9 जना हामी छौँ। परमेश्वरले आशिष दिनुहोस्।